नमस्ते, म देवी आचार्य। तपाईहरुले पनि आफ्नो घरमा सीसीटीभी क्यामेरा जडान गर्न चाहनु भएको छ भने यस कसरी जडान गर्ने भन्ने कुराहरू मेरो भिडियो हेरेर तपाईहरुले आफूले सिक्न सक्नुहुनेछ। अनि सीसीटीभी क्यामेरा जडान गर्नको लागि रु 500 चार्ज लाग्छ, त्यसलाई पनि कसरी बचाउने भन्ने कुरा मेरो यो भिडियो हेरेर तपाईहरुले आफै जडान गर्न सक्नुहुनेछ। झन्डै 9000 देखि 10,000 को बीचमा हामीले यो सीसीटीभी क्यामेरा, त्यस पछाडि यसको लागि आवश्यकता पर्छ यो तार, वाइफाईको प्लगदेखि सर्लक्क तार लगेछौँ, यहाँबाट यहाँनिर लगेछौँ, वाइफाई तारको आवश्यकता पर्दो रहेछ। त्यस पछाडि हामी यो बक्स जडान गर्यौँ। जडान गरिसके पछाडि यो चार्जर पनि वहीँबाट उपलब्ध भएको हो। त्यही रकम मध्ये हामीले 6 एमपीको सीसीटीभी क्यामेरा जडान गर्नको लागि गइरहेका छौँ। यो बक्सभित्र कस्तो खालको क्यामेरा छ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। बाहिर चित्रमा त देखाएको छ, भित्र हेरौँ है त कस्तो खालको क्यामेरा रहेछ। हजुरहरूलाई प्रत्यक्ष देखाएर हामीहरूले जानकारी दिनेछौँ। ओ क्यामेरा, सीसीटीभी क्यामेरा, यसलाई अब कसरी जडान गर्ने भन्ने कुरा हजुरलाई मैले प्रत्यक्ष देखाउन चाहन्छु।
अनि यसमा चाहिँ के छ त?
यसमा चार्जर छ। यो चार्जरको बक्स हो।
खै हेरौँ।
यो चार्जरको बक्स यहाँबाट हामीले खोलेर त्यस पछाडि यहाँ कस्तो हुन्छ भनेर यहाँ प्लगको लागि हामीले चार्जर जोड्नको लागि चार्जर ल्याएछौँ।
ए, यो प्लग चाहिँ यहाँ जोड्नु पर्यो है। ए, यहाँ चाहिँ चार्जरको बक्स, यो त्यही चार्जर हो?
हजुर हजुर, चार्जरको बक्स।
ए, अनि यो चार्जर चाहिँ कहाँ जान्छ त? यो त्यही सीसीटिभीमा जान्छ?
चार्जर चाहिँ सीसीटीभी क्यामेरामा जडान गर्ने।
ओहो, चार्जर यति लामो पो हुने रहेछ।
हजुर, सीसीटीभीबाट जडान कहाँनिर गर्ने भनेर देखाउनको लागि।
ए त्यहाँ चाहिँ हामीहरूले किल्ला ठोक्यौँ होइन सीसीटिभीको लागि।
हजुर,
ए ल,
हामीहरूले यो सीसीटीभी क्यामेरा जडान गर्नको लागि सबभन्दा पहिला वाइफाईको आवश्यकता पर्छ। वाइफाई भएन भने सीसीटीभी क्यामेरा जडान गर्न सकिँदैन। त्यसको लागि वाइफाई हाम्रो अलरेडी घरमा नै छ। अनि हामी सीसीटीभी क्यामेरा जडान गर्नको लागि केबल नेट तार भन्छ, यसलाई चाहिँ के गर्न सकिन्छ, यहाँनिर हुन्छ, यसरी अठाउनु होला।
ए
अनि यहाँनिर प्लग हुन्छ, इथरनेट, हजुर इथरनेट केबल हो।
हजुर, यो चाहिँ इथरनेट तार जस्तै रहेछ है, इथरनेट केबल। हजुर
यसलाई यहाँनिर यसरी अठाएर अनि यहाँ छिराउन सक्नुहुनेछ।
हजुर। अनि यसको अर्को तार चाहिँ कता जोड्ने त?
यो छिराइसके पछाडि अब यो तार यस्तै, यो तारलाई हामीले यता लगेर जडान गर्दैछौँ।
हजुर
अब यसलाई
हजुर, यो तार चाहिँ, यो तार कहाँ, यो क्यामेरामा जोड्ने हो?
हजुर हजुर, अब यहाँबाट
खै क्यामेरामा कहाँ छ त तार जोड्ने ठाउँ, देखाइदिनु त।
हामीहरू कहाँ आउँदैछौँ त, यहाँ आएछौँ। अब कसरी जडान गर्ने भन्ने कुराहरू यसलाई हामीले किल्ला ठोकेर यहाँनिर घरहरू वरिपरि देखाउनको लागि यहाँनिर किल्ला ठोकेछौँ।
हजुर हजुर, अब यो हजुर
अब हेर्नु होला है त, क्यामेरा चल्छ कि चल्दैन, म एकचोटि हजुरहरूलाई देखाउन चाहन्छु। यो तलको क्यामेरा फिक्स क्यामेरा हो।
हजुर, अनि यो हजुर
यो चाहिँ के गर्छ त, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। जब क्यामेरा जडान हुन्छ त्यस पछाडि यो घुम्न थाल्छ।
हजुर
यो हाम्रो चार्जर, विद्युतको लागि चार्जर यहाँनिर जडान गर्ने।
हजुर, चार्जर कहाँ जोड्ने अनि इथरनेट कहाँ जोड्ने एकचोटि देखाइदिनु। हजुर, ए हजुर
त्यस पछाडि इथरनेट तार अर्को साइडतिर पनि त्यस्तै छ, त्यसलाई पनि के गर्ने, त्यसमा जडान गर्ने।
हजुर, जोडिदिने भने पछाडि यसमा चाहिँ जोड्ने ठाउँ रहेछ।
जडान गरिसके पछाडि अब क्यामेरा अन भयो।
ओहो, बत्ती बल्यो।
क्यामेरा अन भइसके पछाडि यसलाई हामीहरूले दुईवटा, तिनवटा, चारवटा मोबाइलमा पनि कनेक्ट गर्न सक्छौँ।
ए हजुर हजुर
अब यहाँ यो क्यामेरा चल्यो चलेन भनेर हेर्नको लागि हामीहरूसँग मोबाइलमा जडान गरिएको छ।
हजुर हजुर, मोबाइलमा आइडी पासवर्ड पनि हाल्नुपर्छ है।
मोबाइलबाट पनि के गर्न सक्छौँ त, हजुर आइडी पासवर्ड हानिसके पछाडि एउटा मोबाइल कनेक्ट भयो भने अरूमा क्युआरबाट हामीहरूले कनेक्ट गर्न सकिन्छ।
हजुर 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 हजुर, ए
यसरी तपाईँहरूको आफ्नो आफ्नो घरमा पनि सीसीटीभी क्यामेरा जडान गर्न सक्नुहुनेछ।
सीसीटिभी छ र 500 रुपियाँ जोगाउन सकिन्छ।
500 रुपियाँ जोगाउन सक्नुहुनेछ जडानको लागि।
धेरै नै सजिलो रहेछ। यहाँ एउटा राउटर भयो, राउटरमा इथरनेट जोडेर, इथरनेट केबल जोडेर सीसीटिभीमा जोड्ने, एउटा चार्जर चाहिने रहेछ, एउटा प्लग चाहिने रहेछ। तपाईँहरूले यदि यस्तो खालको प्लग जोड्न आउँदैन भने त्यो पनि कमेन्ट गर्नुहोला, हामी एउटा भिडियो बनाउँछौँ, केही पनि गाह्रो हुँदैन है। यस्तो खालको एउटा प्लग ल्याएर यसमा चाहिँ एउटा रातो र कालो केबल हुन्छ होइन। यो कसरी प्लग जोइन गर्ने भन्ने कुरा हाम्रो ड्याडीले सिकाइहाल्नुहुन्छ। ड्याडी भन्नु त कसरी जोइन गर्ने?
यसलाई खोल्नुपर्छ, राम्रोसँग खोल्नुपर्छ। खोलिसकेपछि यसलाई यो दुईवटा न्युट्रल र फ्रेस हुन्छ, न्युट्रल र फ्रेस छुट्याउन सक्नुपर्छ।
हजुर
न्युट्रल न्युट्रलमा जोड्ने र फ्रेस फ्रेस तारमा लगेर जडान गर्नुपर्ने हुन्छ।
हजुर हो, यो अहिले चाहिँ सानो मात्र हो है। अब यो न्युट्रल फेज कसरी छुट्याउने अनि यो कसरी जडान गर्ने भन्ने कुरामा यदि कन्फ्युजन छ भने तपाईँहरूसँग चाहिँ जुन प्लग छ त्यो प्लगको युज गर्न सक्नुहुन्छ। होइन म एउटा नयाँ प्लग राख्छु भन्नुभयो भने नयाँ प्लग कसरी जडान गर्ने भन्ने कुरा चाहिँ कमेन्ट गर्नुभयो भने हामीहरूले यो फेरि नयाँ भिडियो ल्याइहाल्छौँ होइन। यो कसरी जोइन गर्ने भनेर पनि हामीले ल्याउँछौँ। र अब यो चार्जर यहाँ भइहाल्यो, त्यहाँ इथरनेट केबल भयो, यो दुईवटा यहाँ जोडियो। अब यो चाहिँ मोबाइलमा तपाईँहरूलाई एउटा एप्लिकेसन दिएको हुन्छ, त्यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुपर्छ र त्यो डाउनलोड गरिसके पछाडि मोबाइलमा युजर नेम र पासवर्ड उनीहरूले नै दिएका हुन्छन्। त्यही युजर नेम पासवर्ड हानेर लगइन गरेर हामीहरूले क्यामेराको एक्सेस पाउने हो। त्यो दुई तिनवटा जतिवटा मोबाइलमा पनि हामीले कनेक्ट गर्न सकिन्छ र हामी एकछिनमा तपाईँहरूलाई यो मोबाइलमा पनि सिसिटिभी लगइन भयो भएन भनेर हामीले एकचोटि देखाउनेछौँ है त। हामीहरूले चाहिँ एकैछिन पर्खिनु त मामु, त्यो हो यस्तो खालको एउटा पाइन्छ होइन,
यहीसँग हुन्छ। यसमा जडान गर्नको लागि यो नै लिएको हुन्छ।
हजुर
हामीहरूले यहाँ किल्लाहरू सबै हुन्छ, यहाँ ठोकेछौँ।
हजुर
ठोकिसके पछाडि यसलाई फिक्स गर्ने, क्यामेरा फिक्स गर्नको लागि राखिएको
हजुर। यसको ब्याक साइड एकचोटि देखाइदिनु त, ब्याक साइड कस्तो देखिन्छ?
ब्याक साइड यो हो।
हजुर हजुर
हामीहरू यहाँबाट चार्ज गइरह्यो, यहाँबाट वाइफाई आएछ, वाइफाई कनेक्ट गर्नु पर्यो आथरेन्स होइन, आथरेन्स तारमा।
हजुर हजुर। ल अब जोडाउन त त्यसो भए।
त्यस पछाडि हामीले यहाँ एकचोटि जोडिन्छ है।
हजुर, अब यो फिक्स गर्नु पर्यो। एउटा फिक्स क्यामेरा चाहिँ तल साइड राख्नुपर्छ होइन।
हजुर,
अब यो चाहिँ जोइन गर्दै हुनुहुन्छ।
क्यामेरा जडान गरिसकेको छु। अब यहाँ यो क्यामेरा आफ्नै चार्ज भयो। टाइम टाइममा यसले चाहिँ के गर्दो रहेछ त, साउन्ड दिँदो रहेछ। साउन्ड दिने, फोटो खिच्ने अनि बस्ने गर्दो रहेछ।
ए ल, अब मोबाइलमा पनि हेरौँ है त।
हस्,
यहाँ त जडान भयो, हाम्रो सबै जडानको प्रक्रिया सकिसक्यो। अझै पनि केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु भने हामीले त्यसको एन्सर दिन्छौँ होइन। र अब चाहिँ हाम्रो मोबाइलमा के देखिन्छ हेर्छौँ है त। यहाँ चाहिँ एउटा फिक्स क्यामेरा छ, त्यो जुन एकतिर फर्किन्छ र अर्को चाहिँ रोटेटिङ क्यामेरा छ है, घरिराख्ने।
तर घरको लागि देखाइन्छ कि क्याप्चर
यहाँदेखि चाहिँ यहाँसम्म हो है।
वायरिङ गर्न लागेको थियो कि बत्ती यसो बिग्रेको थियो नि।
फिक्स क्यामेरा यता तलतिर छ, अरू चाहिँ यतातिर छ। अब हामीहरू मामुको मोबाइलमा हेर्छौँ है त। तपाईँहरूलाई चाहिँ सिसिटिभीसँग एउटा क्युआर दिएको हुन्छ, त्यो क्युआरमा त्यो बक्समा नै होइन, जस्तै यो बक्सको तपाईँहरूले हेर्नुभयो भने यहाँ एउटा क्युआर छ, यो सानो क्युआर, यसलाई तपाईँले स्क्यान गर्नुभयो भने गुगल प्ले स्टोरमा गइन्छ। गुगल प्ले स्टोरमा गइसके पछाडि चाहिँ एउटा हामीहरूले एप भेटाइन्छ, त्यो एप चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ। इन्स्टल गरिसके पछाडि यो नै हो त्यो एप होइन। अनि दिएको नाम जस्तो यो नाम भयो र पासवर्डबाट चाहिँ तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि तपाईँहरूको यहाँ डिभाइस देखाउँछ है, र यसरी चाहिँ तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र अब यसमा केही कन्फ्युजन लाग्यो भने कमेन्ट गर्नुहोला। अब यसमा चाहिँ भिडियो लोड हुन अलिकति टाइम लाग्छ। अहिले चाहिँ के भन्यो भन्दाखेरि network of your mobile phone र डिभाइस मे बी अनस्टेबल भन्छ, भने पछाडि नेटवर्क अनस्टेबल हुन्छ भनेर भनेको छ होइन। यो चाहिँ वाइफाई राम्रो नभएर हुनसक्छ भनेर चाहिँ एकचोटि हामीहरू कल गर्छौँ र बुझ्छौँ र तपाईँहरूलाई पनि हामीहरू कमेन्टमा भन्छौँ के भएको भनेर। र सर्ट्सबाट चाहिँ हामीहरूले यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ।